यार। यो हो नि त हौ असला। यी बल्ल बल्ल एउटा फेला पऱ्यो यार असला। ए म त परे छैन भनेर दङ परिरहेको यार, असला परे रहेछ नि। आम्मामा यार धन्नै फुत्किएको यार। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। आज बिहानै जाल हान्न आएको, माछा एउटा पनि परेको छैन अहिलेसम्म। दुई तिन ठाउँ हानिसक्यो, पानी त धमिला नि खै माछै आउँदैन। ए आइसिया रहेछ नि यार, म त यार ख्याल नगरेर तेरिका असला त धन्नै भागेको। एउटा बोनी भयो अहिले भने चाहिँ बल्ल बल्ल एउटा बोनी भयो। अरू पनि परेछ कि, एउटा चाहिँ पऱ्यो यार असला। खै तेरिका म त परे छैन होला भनेर दङ गरिरहेको यार, परे रहेछ। पानी परिरहेको कि त्यही झ्याउ लाग्ने यार, पानी पऱ्यो भएर दिमाग खराब। भला बेला अलिअलि माछा पर्छ कि भनेर पसेको, पऱ्यो कि परेन थाहा भएन। खोइ यस्तो यो सानो सानो बुदुनोहरू परेको रहेछ, यसलाई टिप्ने कि ए यो सानो त के टिप्ने हो र यार, यो खोलातिरै फालिदिनु पर्ला। साह्रै सानो त के टिप्ने यार, पापै लाग्छ नि यार। हामीलाई ठुल्ठुलो असला चाहियो हो, यो ठुल्ठुलो असला भए त भइगयो नि। ए भुरै भुरा आउँछ यार टन्नै, सब भुरा मात्रै आउँछ। अब भुरा टिप्ने कि नटिप्ने भन्ने चाहिँ दोधार पऱ्यो। अब यत्रो जाल त मेहनत गरेर हानियो, अब भुरा त छोड्ने कुरो त भएन। छोड्दै भाइ, टिप्ने हो, यो पनि माछै हो यार, छोड्ने कुरो त भएन यार, माछै हो नि यो पनि। अब यो पनि टिपटाप गर्ने हो, हाल्ने हो। तेरिका यो पनि माछै त हो नि। खालि यो गडेउलो मात्रै आउँछ यार, अब गडेउलो पनि टिप्नै पऱ्यो, आएको त के छोड्ने हो र यार। है तेरिका मलाई त असल चाहियो, अब गडेउलो आउँछ गर्ने के, जे आउँछ त्यही टिप्नु पऱ्यो। आज अलि धमिलो पानी छ, त्यो भएर अलि माछा पर्छ कि भन्ने आशा छ, हेरौँ। सो असला पनि अलि ठुल्ठुलो असलाहरू पर्दै हुन्थ्यो। खोइ खालि यस्तो गडेउलो मात्रै पर्छ, अब गडेउलो परेपछि टिप्नै पऱ्यो, छोड्ने कुरो त भएन। ऊ त्यो भुमरीमा एकचोटि हान्नु पाए त्यहाँ माछा पर्थ्यो होला। जाल पनि च्यातिसक्यो यार, के गर्ने। आइज है आइज माछा, ओहो के हो यार, सब त्यो गडेउलै गडेउलो मात्रै आउँछ यार। राम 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 छप्पक्कै छ त यार गडेउलो, कति टिप्ने हो त यो।
मलाई त असल चाहियो हो, यस्तो गडेउलो के गर्ने हो र, यो केलाउनै झ्याउ टन्नै छ भने यार, खालि गडेउलो मात्रै छ। त्यो मलाई त असल चाहिएको थियो, यस्तो गडेउलो पो आउँछ यार। ल टन्नै भयो यार अहिले त गडेउलो त। बुदुन कहाँ गएछ भन्ने चाहिँ थाहा भएन यार। मलाई त बुदुन र असला चाहिएको थियो, अब यस्तो आउँछ यार। एकचोटि उ त्यो उसमा हान्नु पाए चाहिँ त्यहाँ जम्मा भएको थियो कि असलाहरू, एउटा तान्नु पऱ्यो हौ। फेरि ढुङ्गा लास्टै चिप्लो भएको छ फेरि। फेरि यहाँ के कसो छ, माछा छ कि छैन यहाँ? फेरि जाल अड्किन्छ कि फेरि। केही छ त यहाँ? केही छैन यार, दिमाग खराब हान्नु मात्रै भयो। न असला पऱ्यो न के नि के पऱ्यो चाहिँ एउटा यो बुदुनु पऱ्यो रहेछ, नदेखिरहेको। यो नि बेहोस अवस्थामा रहेछ यार। आइजो माछा आइजो। अरे यार के आयो यो? ए असला आएछ यार एउटा। आमामा यार, हैट तेरिका, मलाई चाहिएको यस्तो असला हो। ल यो भएपछि कहीँ त असला। यही चाहियो त हो नि मलाई। त्यो गड्यालोहरू साह्रै मसिन त के गर्ने हो भने यार, केलाउनै झ्याउ हुन्छ। अरू केही छ? छैन। अब हान्दै जाउँ, जे जे फेला पर्छ त्यही त्यही ल्याउने हो। के छ यहाँ? सबै यस्तो बुदुनोहरू मात्रै आउँछ, के अरे गड्यालो मात्रै आउँछ यार। अब हानिसक्यो, आइसकेपछि के छोड्ने हो र? यो पनि लैजाने हो। मेहनत गरिसकेपछि कहाँ छोड्ने कुरो हो र? असला चाहियो मलाई, असला, असला माछा चाहियो ठुल्ठुलो। यतातिर के कसो छ? ए फेरि जाल अड्किन्छ कि, अनि जाल अड्केपछि च्यातेर कामै नलाग्ने। के कसो छ यतातिर? सब यो गड्यालो मात्रै आउँछ यार, यस्तो मात्रै। ल यो अझै टिप्ने हो नि यार, भला अब बेलामा त जाल आइसकेपछि त छोड्ने कुरो त भएन, टिप्ने हो। अहिले त खोइ माछै पर्न छोडिहाल्यो। अघि त परेको थियो एउटा दुइटा, खोइ माछै छैन। खै हान्नु त हाने हो नि, एउटा नि परेको छैन। दुईटा भने चाहिँ बल्ल असला असला पऱ्यो यार। यी असला दुइटै छ। यो यसरी पर्नुपर्छ कि माछा, अनि पो रहर लाग्छ माछा पनि। टन्नैले भागेको यार, दुइटा सँगसँगै रहेछ यार, झ्याप्पै पऱ्यो। यसरी पर्नुपर्छ माछा भने त। अनि पो जाल हान्न पनि रहर लाग्छ, खुसी लाग्छ यार। माछै नपरेपछि बिरोक लाएर आउने, यहाँ पऱ्यो है। अब हेर्दै जाउँ, अब उति हान्नु पऱ्यो, यहाँ पनि पर्न सक्छ कि। अब यस्तो माछाहरू चाहिँ छेउछेउ आइरहेको हुन्छ, त्यो छेउछेउतिर पर्न सक्छ कि भनेर। यो हो नि त तरिका। ल हेर माछा साला, माछा त यार अहिले पो पऱ्यो त यार, अहिले त पर्दै नपरेर यार दिमाग खराब भएर। ए अहिले चाहिँ यसरी परिरहेको छ गाइस। माछा भने त यसरी पर्नुपर्छ त, अनि पो रहर, जाल हान्नलाई पनि रहर लाग्छ। दुई पिस परेको छ है सानो सानो। अहिले के कसो छ, अहिले परेको छैन, छैन यार अहिले त। अघि त परेको थियो, अहिले त छैन। त्यो अकाल झुगलामा मात्रै पर्दो रहेछ कि माछा। दुईचोटि चाहिँ पऱ्यो यार माछा मस्तले। अब अहिले पालि चाहिँ के कसो हो हेरौँ, पर्नुपर्ने हो। हेरी यो के माछा हो यो? आमामा यार बाङ्गो ठुलो रहेछ यार माछा त, भन्नाले फुत्किएको। ए गडौलो रहेछ, के अरे बुदुना। आमामा यार धन्नै उछिटिएको। हेर्नुहोस् यो बुदुना ठुलो रहेछ यार। ए बुदुना माछा झ्याप्पै पऱ्यो यार। कहिले त माछा पर्दाखेरि एकदम रमाइलो लाग्छ कि, परेन भने त लास्टै झ्याउ लाग्यो नि। माछै परेन भने बिरोक लगाएर आउँछ। अट यति त होला नि। अब हान्दै जाउँ है त। अलि माथि माथि आएपछि माछा पर्न थाल्यो। अब यहाँबाट पुलमुनि हान्नु जानु पऱ्यो। पुलमुनितिर मान्छे हानिसक्यो होला बिहानै। माछा त एकचोटि हानेको पर त पऱ्यो यार, त्यो असला परेछ। यो फटाफुटो हान्दाखेरि यति पऱ्यो त भइगयो नि। अन्त कोही छ त? छैन, एउटा मात्रै परेको रहेछ। पर्ने माछा पर्ने भएको भने यही हो, यही भागमा परे मात्रै हो। अन्त त चान्सै छैन माछाको त, पर्छ भन्ने। जाल त पुरो पोको परिहाल्यो नि, के को माछा ल्याउने यार, छैन नि। जाल फिन्जे पो माछा पर्छ। यहाँ चाहिँ फेरि यहाँ छ कि छैन यार, जालै राम्रो फिन्जिँदैन भने यार। केही छ त? केही छैन यार। हेत्तेरिका, त्यो त जाल हान्नु मात्रै भयो त नि, माछा परेन। यसो माछा परेन भने हान्न त नछोड्ने हो नि। फेरि यहाँनिर पनि पर्न सक्छ।
जालको तल त्यो सबै छुटिसक्यो क्या, तल झोली झुन्ड्यो जालको। अहिले उता माथि गएर चाहिँ सिलाउनु पर्ला। ओ गड्याउला आउँछ, गड्याउला त छोड्ने कुरो भएन। साला म त फकेट परेछ भनेर मक्खै परिरहेको यार, त्यहाँबाट यति यत्रो छिरेछ यार साला। अब एकचोटि ढुङ्गा फेदा हान्नु पऱ्यो। माछा पर्ने भने नै यो भागमा हो, अन्त त मरिगए पर्दैन, यो क्याम्पस मात्रै हो। एउटा आयो पगेटा, यसरी आउँछ कि झुक्किएर पगेटा। यो हो नि त मलाई चाहिएकै यस्तो माछा हो। त्यो गड्याउलो सर त चाहिएन, खेलाउनै झ्याउ। आज कस्तो दिमागले यार सुर्ती बिर्सेछ, तनाव भइगयो नि। एउटा त पर्यो, परिरहेको त भइहाल्यो नि। ले यस्तो असलाहरू यस्तो यस्तो परे पनि हुन्छ क्या, त्यो गड्याउलोहरू परे पनि झ्याउ हुन्छ, केलाउनै झ्याउ, हेर्दा नि नराम्रो। बगुलाले हो माछा ढुक्दैछ राँडीको छोराले। एउटा बुदुनो छिरेछ, बुदुना भाग्न त कहाँ भाग्ने हो। के भाग्य नभएपछि यस्तै के कसो छ। अहिले भन्छ यसरी पर्नुपर्छ कि असला ससला होइन, बुदुनो सुदुनो सबै पर्नुपर्छ, अनि पो हुन्छ। कता गयो खोइ, फिद्री फिद्री गरिरहेको थियो त। कहाँ हो? ए यहाँ रहेछ कि बुदुना, यो चाहिँ बुदुना हो। यो चाहिँ गडेउलो कता गयो? ए यहाँ रहेछ गडेउलो, दुइटै तिनवटा रहेछ। अब यिनीहरूलाई नि के छोड्ने यार, यत्रो मिहिनेत गरेर हानेको हुन्छ, छोड्ने कुरो त भएन, परे जति सबै लिएर जाने। के कसो हो, माछा पर्छ कि पर्दैन? ए बुदुनो पऱ्यो रहेछ यार। ए त्यो त अर्को पनि पऱ्यो रहेछ गड्यौला।
अरे यार झरिहाल्यो नि। ज्यान बचायो यार गडेउलाले, ज्यान बचा। ठ्याक्कै परेको थियो, फुत्किहाल्यो। अब भाग्यमा नभएपछि त्यस्तै हो। यता के कसो छ, माछा पर्नु पर्ने हो। खोइ मलाई त्यो गडेउला भन्दा पनि फकेटाहरू त्यस्तोहरू पर्दै पो हुन्छ। अरू माछा त मलाई चाहिएकै छैन यार, मलाई खालि मनपर्ने नै असला फकेटा, यी तिन थरी माछा चाहिँ उल्का मनपर्छ मलाई, दुई थरी माछा चाहिँ। गडौला सडौला त नपरे नि हुन्छ यार, मलाई चाहिँदैन। हेर्दै घिन लाग्दो, नराम्रो, केलाउन पनि झ्याउ। खोइ अब भन्नु मात्रै हो, गडौलै पर्छ, यी बुदुनु पर्छ, छोड्ने कुरो त भएन, परेको त टिप्नै पर्यो, के गर्ने अब। कता कता के के परे रहेछ नि यहाँ, यी झरिहाल्यो नि सब। त्यो गडेउलाको बच्चाहरू टन्नै आउँछ, ठुल्ठुलो आउँदैन, सानो सानो त्यो गडेउला बच्चाले अब केलाउन नि झ्याउ, टिप्न नि झ्याउ। फेरि के कसो छ, फेरि भल बगेर बढ्यो भने त लाइफ त ड्यामेज हुन्छ त फेरि। सब बुदुनाको बच्चै बच्चा छ यार टन्नै। कति टिप्ने हो यो, पक्कै छ यार। हातमा आएको जति त छोड्ने कुरो त भएन है, लाने नै हो। अब नआएको चाहिँ छोडिदिने। अब त्यो बगुला कहाँ गएछ म्यासला, माछा ढुकेर बस्छ यार खोला पर्छ कि फेरि। यता सबै गडेउला मात्रै पर्छ कि, गडेउला बच्चाहरू। यो बुदुना बुदुना रहेछ यतातिर। परेको थियो, फुत्किएर भागिहाल्यो। यो मैले ढुङ्गा आएर दिमाग खराब। फेरि यहाँ के कस्तो छ, फुट्यो त हाल्नु पऱ्यो, पर्छ कि अड्क्यो त। ल जा, यत्रो पानीमा सब बुझ्नु मात्रै कसैलाई कहाँ हुन्थ्यो त्यो त। त्यतातिर हेरौँ के कसो छ। खै छैन त यार माछा त। ल हान्नु मात्रै भयो त यार। अब उयो यसमा पर्न सक्छ दुइटामा। माछा परे नपरे नि हान्न त छोड्ने त हुँदै होइन, हान्न चाहिँ हानिराख्ने हो। जति पर्छ पर्छ, त्यति चित्त बुझाउने। अहिले भने चाहिँ छैन। केही छ त हजुर? केही छैन यार, ढुङ्गो पो आएर मरेछ। अहिले त्यहाँ गएर अलिक जाल सिलाउनु पऱ्यो, जाल खत्तम भयो त। ओहो माछा फुत्क्यो भनेर यार, माछा त यहीँभित्रै छ नि। ल तै पनि यो भाग्ने प्रयासमा छ है यो माछा चाहिँ। त्यसले बाटो पाएर टाप भागिसक्यो। भाग्ने त त्यस्तै हो। आज सुर्ती खान नपाएर बौला हुन लागिसक्यो। कस्तो बिर्सेछ यार सुर्ती हाल्नलाई, कस्तो दिमाग। थुक्क माछा पर्या रहेछ नि, हेर्दै हेरेन असला झरिहाल्यो नि। थुक्क पर्या रहेछ नि माछा। यस्तै हो भाग्य नभएको, खानालाई नलेखेको त्यो भएपछि। यस्तो जाल त फिन्जेपछि के माछा पर्छ खै, छैन जालै राम्रो फिन्जेन। अब यहाँसम्म आएपछि केही न केही त पर्नै पर्ने हो। बुदुनो एउटा चाहिँ अघि पर्यो। अहो अरे यार झन्डै भागेको यार साला। डिब्बामा हो नि अब जाने त। असला चाहिँ परेको छैन, गडेउलोहरू चाहिँ परिरह। फेरि यो सिमसिम पानी परेर दिमाग खराब छ फेरि। यतातिर नि यसो पर्छ हौ छेउछेउ आएको माछाहरूमा, यसो हेरौँ। खोइ त साइलिरीमै माछा छैन त यार। हट अरूभन्दा पनि पानी परेर दिमाग खराब परिरहेछ। तेरिका यसमा के कसो हो, पर्छ पर्दैन, जोड गरेको छु यार। खै त साइली रिमाइ त एउटा नि छैन त माछा त, कहाँ भाग्यो त? हान्न त हान्ने हो, तर पानी चाहिँ बाक्लो आयो उताबाट। जाल बना यार, फेरि भल बढेर आउँछ। कहाँ बसेर हल्ला गर्न थाले फेरि। उतातिर पानी अलिक बढी जस्तो छ, फेरि खोलाले लत्तै लानु सक्यो फेरि। माछाले फेरि माछा बनाइदियो भने छैन फेरि। अरे यार यस्तो ठाउँमा त माछा पर्नु पर्ने हो, कहाँ गयो त माछा? ए परेछ एउटा असला है, यस्तै असलाहरू परे त भइहाल्यो नि हामीलाई। यो असला ठिक छ, अरू कतै छ? कोही कोही बेला झुक्किएर पर्छ के असलाहरू पनि। पानी परे हो यतातिर के कसो हो, धुनै पर्नु पर्यो माछा। खोइ त माछाको साटोमा त ढुङ्गा पो लिएर आउँछ यार। हे तेरिका, जाल मात्रै खतम बनाउँछ यो ढुङ्गाले यार, ठुल्ठुलो ढुङ्गाले। कहाँ छिरेछ छिर्नु पनि यार। तेरिका ढुङ्गा छिरेर दिमाग खराब हो यार। माछा यसरी अल्छी दिए पो हुन्छ र, माछा चाहिँ फुत्त भाग्छ, ढुङ्गा चाहिँ यस्तो अल्झेर बस्छ फेरि। कहाँ पुग्यो फेरि यार, ढुङ्गाले तनाव गरेर फेरि जाल खाइदिन्छ। हान्ने हो त्यो हात्तीपुरी तालसम्म चाहिँ हान्न जानु पऱ्यो। माछा कतिको पर्छ, हान्न चाहिँ छोड्ने नै होइन, जति पर्छ पर्छ, त्यसमै चित्त बुझाउने हो। अब यहाँ हान्दै जाउँ, कतिको माछा पर्छ। पानी परेछ, अब छाता ओढ्ने कि जाल हान्ने कि, खोइ माछा छैन यार अहिले त।
कहिले त काइतले पर्छ, कहिले चाहिँ पर्दै पर्दैन। पर्यो भने एक छाक त हुन लागिहाल्यो, तैपनि अलिकति हानौँ। यतातिर के कसो हो, यस्तो ठाउँतिर त माछा हुनुपर्ने हो। राम राम राम, माछा आउला भने त ढुङ्गा पो आउँछ यार। दिमाग खराब। अरू भन्दा पनि गोब्रोमा पानी पर्यो, के कहाँ अल्झ्यो होला त यार, दिमाग खराब यार। आइजो माछा आइजो, होइन जाल मात्रै हान्नु हो कि हो? ए पर त पऱ्यो रहेछ यार, बुदुनु पऱ्यो रहेछ। अब यो निकाल्न पो गाह्रो त, परिसकेपछि त जालभित्र परेको माछा निकाल्न त्यत्रो टाइम लाग्छ, झन् समाउनु पऱ्यो भने कति टाइम लाग्ने होला। अब यहाँनिर के कसो है, एकचोटि हानेर हेरौँ। अहिले त छैन, एउटा बुदुनु परेको थियो त्यति हो। ओहो भागिहाल्यो, बुदुनु परेको थियो भाग्यो। पानी खतरा तालले पऱ्यो। अब चाहिँ घरतिर जानु पर्ला जस्तो छ। यस्तै सानो बच्चाहरू आउँछ, अलि ठुल्ठुलो आए पो पनि अलि मजा हुन्छ। एकचोटि यतातिर हानौँ, घर जानु पर्ला जस्तो छ यार, जाडो जाडो हुन थाल्यो। बुदुनो एउटा आयो। अरूभन्दा नि अब क्यामेरा चाहिँ जोगाउनु पर्यो है, पानीले भिज्यो। अब आज बिहान म लगभग 6 बजीतिर गएको खोलामा चाहिँ यति माछा मारेर ल्याएँ मैले आज बिहान चाहिँ। यो असलो ससलो बुदुन सुदुन चाहिँ अनि यो गडेल सडेल चाहिँ यस्तो छ। आजको माछा चाहिँ यही हो। अब पछिपल्ट पनि फेरि यसो खेल्न जाने भनेर चाहिँ विचार गरेको, फेरि पानी परिरहेको छ, त्यो भएको कारणले चाहिँ नगएको। हिजो अस्ति दिनभरि खेल्दाखेरि 3 पिस माछा परेको थियो भने आज 1 घन्टा जति खेल्दाखेरि, 1-1.5 घन्टा खेल्दाखेरि चाहिँ यति जति माछा भयो गाइस। आजको माछा चाहिँ यही नै हो।